दलितहरूको कोर इस्यु र जनजातिकोमा फरक के छ भनेर सोध्यो भने धेरै मान्छेले फेला पार्न गाह्रो हुन्छ। त्यही भएर अघि यहाँ जुन हिराजीले प्रस्तुत गरेकोमा थियो दलित अनि त्यसपछि के अरे मगर अनि के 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 भन्दै गएर सबै त्यहाँ राखिदिनुको पछाडि के हो भने त्यो क्लियर भएन। प्रष्ट रूपमा नीति निर्माताहरू नै यो बारेमा प्रष्ट हुनुहुन्न कि एक्चुअल इस्यु र समस्या के हो, यो दुईटाको हुन्छ। मैले के भन्ने गर्छु, जुन हामीले योजना आयोगमा यही कुरा भन्दै आइरहेका थियौँ र मलाई लाग्छ टु लार्ज एक्सटेन्ट पछि गएर धेरै साथीहरू कन्भिन्स हुनुभयो, त्यो के हो भने दलित बनाइएको हो, जनजाति भइराखेको, That's the basic difference. दलित बनाइएको हो, जनजाति भइराखेको, one is, the other one is created, त्यही नै हो डिफरेन्स। भन्नासाथै दलितको समस्या हेर्ने र जनजातिको हेर्नेको बिचमा एकदमै फरक छ। एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दा हामीले सबैले दलितहरूको सबभन्दा ठुलो इस्यु भनेको एक्सेस हो, access to opportunity, access to opportunity त्यही नै हो। अब यसलाई चारतिरबाट घुमाइराख्ने भन्दा पनि equality in access to opportunity छ कि छैन हेर्ने त्यहाँनिर हो है, एक्सेस टु अपर्च्युनिटी। किनभने लामो समयसम्म बहिष्कृत भएपछि जुन चाहिँ अपर्च्युनिटीमा एक्सेस गर्ने उसका चाहिँ क्षमता हो, उसका विभिन्न प्रकारका चाहिँ नि अरू प्रिभिलेजेस हुन्, त्यो छैन। मान्छे एक्सेस कसरी बढाउने, एजुकेसन एक्सेस कसरी बढाउने हो, इम्प्लोइमेन्ट एक्सेस कसरी बढाउने हो, इन्भेस्टमेन्ट एक्सेस, एक्सेस, एक्सेस। त्यही हिसाबबाट हामी गयौँ भने समग्रमा एउटा डेभलपमेन्ट पनि हुने र इम्पावर्ड हुने र इभेन्चुअली हामीले जे भनेका छौँ मुक्तितिर जान्छ। हामीले टुक्रा टुक्रा गर्न थाल्यौँ भने अनि त्यहाँनिर गाह्रो हुन्छ। त्यसमा अब रह्यो कुरा, त्यसनाले दलितको बारेमा बन्ने प्रोग्राम र पोलिसी र जनजातिको बारेमा बन्ने प्रोग्राम पोलिसी फरक। दलितको आफ्नो भाषा छैन, छ र मुसहरहरूको छ कि मलाई थाहा छैन होइन, अदरवाइज म पहाडमा हुर्किएको छैन है। अब हुँदाहुँदै बाहुन छेत्रीको जे गोत्र हो त्यही नै हुँदैन होइन, पोखरेल भनेर आइहाल्यो भने अब त्यसको चाहिँ आत्रे गोत्र छ कि के छ, हजुर छैन। It's a very different context है। अब जनजाति सबैको आफ्नो चिज छ, इट्स अलग चिज छ, किनभने उनीहरू थिए, बनाइएका होइन। त्यस हुनाले त्योसँग डिल गर्ने कुरा र यो दलित आइडेन्टिटी राखिराख्नुपर्छ भन्यो कसैले भने म त्यसलाई मान्दिनँ। There is nothing like Dalit identity है। त्यो आइडेन्टिटी हामीले क्रिएट गरिदिया हो, त्यो आइडेन्टिटीमा विश्वास गरिराख्ने हो भने मुभ गरिँदैन। जनजातिले आइडेन्टिटीमा फोकस गर्नुपर्छ, किनभने they have their different identity from the people. त्यस हुनाले यो पाटो क्लियर नहुँदाखेरि पोलिसी बनाउँदाखेरि पनि र प्रोग्राम बनाउँदा पनि एकदमै कन्फ्युज हुने है, यो अवस्था चाहिँ देखिन्छ। त्यस हुनाले अहिले प्रदेशहरूमा खास गरेर जसरी चाहिँ लम्प गरेर राखियो, त्यो कारण के हो भन्दा क्ल्यारिटी नभएर हो भन्ने मलाई लाग्छ। त्यो क्ल्यारिटी आउन साथै धेरै कुराहरू चाहिँ त्यही अनुसार पोलिसी अनि प्रोग्रामहरू र बजेट चाहिँ जान्छ भन्ने मलाई लाग्छ। अर्को हामीले अब यहाँ बसेर त एभरेज नै लम्प गरेरै कुरा गर्ने हो होइन, यहाँ चाहिँ किनभने यो राष्ट्रिय स्तरको भयो। तर अबको कन्टेक्स्ट भनेको प्रोभिन्स 1 र प्रोभिन्स 5, 6, 7 लाई एउटै आँखाले हेर्नु हुँदैन। हामीले त्यही कुरो नहोस् भनेर फेडरलाइजेसन गरे त हो नि। किनभने यहाँ बसेर हामीले प्लानिङ कमिसनमा एभरेजिङ गरिदिँदाखेरि इलामको इस्यु, रूपन्देहीको इस्यु र बझाङको इस्यु उस्तै हुनुभयो है, एभरेज गरिदिनु हो। सालमा दलित विकास समिति बनेको हो हैन, र त्यो चाहिँ त्यसले त्यो विकास समितिलाई जुन बजेट छुट्याइएको थियो त्यसबाट 3000 विद्यालय स्तरका विद्यार्थीहरूले छात्रवृत्ति पाएका हुन् है। र 169 उच्च शिक्षा भनेको मास्टर्सदेखि माथिको 169 विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति दिइयो हो। यो कुरा चाहिँ हामीले छुटाउन हुँदैन। अर्को दलित छात्रावास निर्माण सन्दर्भमा 4वटा निर्णयहरू भएका छन् त्यति बेला। सुर्खेतमा, दमौली अनि त्यसपछि दुईटा अरू ठाउँमा भएका छन्, त्यसमा केही बने केही बनेका छैनन्, सुरुवात भएको हो है।
मैले खालि यो कार्यक्रमहरूको हिसाबबाट कुरा गर्दाखेरि तपाईँहरूलाई यो कुरा राखेँ। र अर्को के पनि हो भन्दाखेरि जिल्ला विकास समिति र गाउँ विकास समितिको त्यति बेला निर्णय अनुसार त्यति बेलाको नीतिगत निर्णय के हो भन्नुहुन्छ भने कि चाहिँ एउटा सर्टेन पर्सेन्ट चाहिँ दलितहरूकै लागि त्यो कार्यक्रम चाहिँ जानुपर्छ भनेर भनिया हो। त्यसमा तपाईँले टच गर्नुभयो। तर फेरि पनि यो कति बेला भयो भन्यो भने त्यहाँ मिसम्याच भयो। रामशरण महर्जन 69मा भएको होइन, यो चाहिँ भएको तपाईँको कहिले हो भन्नुहुन्छ भने 58-59तिर भएको है। भने के हो भन्दा 9th र 10th plan, ठिक छ, 8thको एन्ड र 9th 10th प्लानको बिचमा धेरै कुराहरू भएको छन्। त्यो भनेको चाहिँ कहिलेदेखि हो भन्नुहुन्छ भने 54देखि 59सम्म त्यो पिरियड चाहिँ मिस गरिदियो भने फेरि त्यो हामीले लिङ्क गर्न गाह्रो हुन्छ। धेरै कामहरू भएको छ, नीतिगत रूपमा भएको छ। र उहाँले जुन एउटा असाध्यै राम्रो उ गरेर मलाई क्रेडिट दिनुभयो, म त्यसको लागि धन्यवाद दिन चाहन्छु। तर त्योभन्दा पनि कुरो के हो भने कसैले कसैले फिल गर्नुपर्छ, त्यो दलितै हुनुपर्छ भन्ने पनि भएन, सेन्सिटिभ हुन बडा जरुरी छ भन्ने मलाई लाग्छ। र हामीले जे कुरा गऱ्यौँ त्यति बेला गर्दाखेरि कुनै राजनीतिक दलको अथवा विश्वासतिर लिङ्क को छ भनेर नहेरेरै गरे, यो इस्युलाई अन्डरस्ट्यान्ड गर्नु पर्यो भनेर गरे। र मलाई लाग्छ यो बडा महत्त्वपूर्ण छ यो है। त्यस किसिमको इस्युमा जाने, राजनीतिक बायसेसपट्टि नजाने। र वास्तवमा भन्यो भने यही नै हो हामीले संयुक्त रूपमा तयार गरेको डकुमेन्ट जस्तो लाग्छ मलाई हिराजी है। यो के हो भने दलित उत्थान सम्बन्धी दीर्घकालीन रणनीति 2059 भन्ने छ। जति पनि कुराहरू हामीले त्यसपछि फलो गऱ्यौँ यो यसमा आधारित छ र यो असाध्यै राम्रो छ मेरो विचारमा। राम्रो इन अ सेन्स फ्याक्चुअल कुराहरू छन्, गर्नुपर्ने कुराहरू रणनीतिक कुराहरू यसमा आउटलाइन छ है। अनि यसैको आधारमा यसको बाइदवे म सदस्य थिएँ, मैले संयोजन गरेका थिएँ, यहाँ धेरै साथीहरू यसमा चाहिँ इन्भल्भ हुनुहुन्थ्यो, म त्यतिर गइनँ। यसैमा आधारित भएर अनि त्यसपछि नौ योजनामा जब बन्यो, त्यो नौ योजनाको चाहिँ पेज हजुर
कसै योजना?
नौमा है, कहिले भन्नुहुन्छ भने दीर्घकालीन रणनीति पत्र तपाईँको भाद्र 2059मा तयार भयो होइन। अनि त्यसपछि हामीले दशौँ योजनाको पेज हो, ठिक भन्नुभयो, दशौँ योजनाको 477 र 482 नम्बरको पेजमा शुद्ध रूपमा च्याप्टरै दलितलाई डेडिकेट गरेर गरे र त्यसको आधार यही हो। र नौ योजनामा चाहिँ हामीले एउटा कुरा के भनेका थियौँ भने सबभन्दा ठुलो यो ठुलो ढड्डा पेरियोडिक प्लानमा लेखेर राखिदिने हामी गर्छौँ, तर एक्चुअल मान्छेले थाहा पनि पाउँदैन त्यहाँ छ के भनेर। अनि तिनवटा इस्युसँग सम्बन्धित प्लानलाई चाहिँ हामीले पोलिसीलाई के गर्यौँ भने यसलाई त्यो च्याप्टर तानौँ त्यहाँबाट र बुकलेट बनाएर सयकौँ बनाएर बाँडिदिउँ भनेर यस्ता तिनवटा चाहिँ बनेका हुन् है। यो तिनवटा बन्नुको पछाडि के थियो भने दलितको मैले कता हराएछु पाइनँ, एउटा चाहिँ आदिवासी जनजातिको हो, एउटा विशेष क्षेत्रको हो, यो रिमोट एरियाको हो, यस्तै नै ठ्याक्कै यत्रै साइजको छ। र के गर्यौँ हामीले भन्दा दलितहरूको करिब 600 कपी बनायौँ, त्यस्तै अनि आदिवासी जनजातिको पनि त्यही हिसाबले बनाएर हामीले सबै ठाउँमा सकेको बाँडेको हो यो। र त्यो चाहिँ स्थानीय निकायहरू र अरू जो पनि यो गैर सरकारी संस्थाहरू र अरू संस्थाहरूलाई यो दिएको। भन्न के खोज्यो भने फेरि पनि त्यहाँ भनेर त्यो डकुमेन्टमा त्यो प्रचार प्रसार भएन र के छ यो छ भन्ने कुरा थाहा भएन भने त्यसको खासै अर्थ रहँदैन। यो भइराखेकै छ अहिले थ्रु आउट, त्यस हुनाले त्यसलाई ब्रेक गर्न खोजेको हो। त्यसैले 9 र 10औँको एकपटक हेरौँ, मलाई लाग्छ त्यो इम्पोर्टेन्ट छ यस मानेमा कि त्यसलाई अलिकति विश्लेषण गरिदिनु जरुरी छ। र समय कार्यकालको अनुसार 54देखि 59 र यो चाहिँ महत्त्वपूर्ण छ र 53-54 पछिको कुरा चाहिँ यसमा राखेको छ 1997को कुराहरू। अब बजेट कति छुट्यायो अवश्य पनि म्याटर गर्छ, किनभने नीतिगत रूपमा यी कार्यक्रम गर्ने भनेर भनिसकेपछि त्यसमा बजेट छुट्टिएन भने त्यो गफ मात्रै हुन्छ, खासै अर्थ रहँदैन। अब त्यो कुरो धेरै हिसाबबाट केमा भर पर्छ भन्दाखेरि कस्तो किसिमको गभर्मेन्ट आएको छ र अर्थमन्त्री कस्तो छ भने धेरै कुरा फरक पर्छ। यो कुरा हामीले भोगेको हो।
त्यसमा नाइन्थ प्लानमा भनिएका कतिपय कुराहरू वास्तवमा 10मा क्यारी गर्नलाई प्रोग्राममै कन्भर्ट गर्नलाई पनि गाह्रो भयो, त्यो हामीलाई थाहा छ। अनि दसौँ पछिका कुराहरू त फेरि अर्कै हिसाबबाट गए। र यस परिप्रेक्ष्यमा मलाई के लाग्छ भने कि चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा चाहिँ के हो भने जे नीतिगत रूपमा आएको छ त्यसलाई कार्यान्वयन गराउनको लागि एडभोकेसी चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो। कार्यान्वयनको लागि एडभोकेसी जुन अहिले प्रदेश 2 को बारेमा उहाँले भन्नुभयो त्यस्तै अन्यत्र पनि हुनसक्छ एडभोकेसी। अब अहिलेको परिस्थितिमा अप्ठ्यारो कहाँनिर म देखिरहेको छु भन्नुहुन्छ भने एउटै पार्टीको शासन छ देशभरि र असाध्यै बलियो पार्टी छ र एडभोकेसी गरिदिन्छन् कि भन्ने संस्थाहरू धेरै त्यही पार्टीका छन्। यसलाई अन्यथा नलिने है, केही छैन यसमा। उहाँहरू पार्टीको डिसिप्लिनको हिसाबबाट बोल्न सक्नुहुन्न है। अब अनुशासित एउटा कार्यकर्ता जस्तो देखिनुहुन्छ एकातिर, अर्कोतिर देखिराख्नुभएको छ के भइरहेको छ भन्ने अनुसार भएको छ। यो एउटा चाहिँ विडम्बनामा चाहिँ अहिले यो होल मुभमेन्ट चाहिँ रोकिया छ भन्ने मलाई लाग्छ। विरोध यो प्याराडक्स चाहिँ छ। अब दुईमा किन भयो होला त भन्यो भने त्यहाँ चाहिँ एउटै पार्टीको छैन, फरक पार्टीको छ। त्यसो हुनाले केही कुराहरू एडभोकेसी अलिकति गनगन गर्ने, झगडा गर्ने यहाँ त्यहाँ गर्दाखेरि पनि डिसिप्लिनको डर पनि भएन है। भोलि मेरो चाहिँ मार्क्स घटेर मैले टिकटै नपाउने हो कि होइन भन्ने डर भएन। भनेपछि जति पनि हाम्रै नागरिक समाजका अगुवाहरू हो जो यो अथवा ऊ पार्टीसँग आबद्ध हुनुहुन्छ धेरै, उहाँहरूलाई चाहिँ त्यो अप्ठ्यारो भएन भन्ने मलाई लाग्छ। ठिक छ। त्यस कारणले अहिलेको एउटा विडम्बना यो भयो। तर यतिले मात्रै होइन, अहिलेको च्यालेन्ज भनेको के हो भने एनजिओहरू अब कमजोर हुन्छन्। अलरेडी तपाईँहरूले फिल गरिसक्नु भएको छ। त्यो गैर सरकारी संस्थाहरूलाई अब हेर्ने दृष्टिकोण तपाईँको 48 साल पछिको आएर चाहिँ तपाईँको भन्नुहोस् न 58 59 60सम्म जे हेरिन्थ्यो त्यो स्थिति रहला जस्तो मलाई लाग्दैन। गैर सरकारी संस्थाहरू सङ्कुचित हुँदै जान्छन्, सानो हुँदै जान्छन्, कम इफेक्टिभ हुँदै जान्छन्, अरू संस्थागत हुँदै जान्छन् र त्यो एडभोकेसीको लागि चाहिने ऊर्जा र एक प्रकारको अर्को शब्दमा भन्दा क्रान्तिकारिता भनौँ न एकछिन है, त्यो कुरो चाहिँ मिस हुँदै हुँदै जाने छ। र अर्को एउटा पाटो रिसोर्सको कुरा है। अब हाम्रो धेरै चाहिँ संस्थाहरू चलेका कसरी थिए भन्दा एडभोकेसी गर्ने संस्थाहरू धेरै चाहिँ 1990 पछिको गैर सरकारी संस्थाहरू अन्तर्राष्ट्रिय संस्थाहरूले दिएको स्रोतबाट चलेको हो। हाम्रो स्थानीय स्रोतबाट परिचालित भएको धेरै कम छ होला, केही गुठीहरू आदि इत्यादिले चलाएको होला, तर बेसिकली अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको माध्यमबाट आएको रिसोर्सबाट हो। त्यो रिसोर्स अब कर्टेल हुन थालेको यहाँहरूले फिल गरिसक्नु भएको होला। ए भएको छैन भने पनि गर्दा हुन्छ, त्यो कम हुनेवाला छ, भइसक्यो। भनेपछि अब इस्यु कहाँनिर छ भन्दा त्यसको एब्सेन्समा कस्तो किसिमको एनजिओ अथवा गैर सरकारी सिभिल सोसाइटी अर्गनाइजेसन फङ्सन गर्न सक्छ त अब यस्तो किसिमको इस्युमा एडभोकेसी गर्नलाई भन्ने अबको चाहिँ इस्यु त्यो हो। एडभोकेसी नगरिकन हुँदैन, प्रेसर नगरिकन हुँदैन, तर विभिन्न यी जुन चाहिँ नयाँ डेभलपमेन्टहरू भएको छन् त्यो भित्र कसरी गर्ने भन्ने अबको चुनौती हो भन्ने मलाई लाग्छ है। अब यसका उपायहरू अब जो यसमा लाग्नुभएको जो चाहिँ नेतृत्व दिइराख्नु भएको छ उहाँहरूले फिल गर्नुभएको होला। मलाई लाग्छ अब राज्य र गैर सरकारी संस्थाहरूको रिलेसन भनेको एकदमै फरक प्रकारको हुन्छ। यो परिवेशमा एडभोकेसी गर्ने कसरी? म चाहिँ पोजिटिभली हेर्दा के हो भने जुन कुरो यहाँहरूले गर्नुभयो 3-4वटा प्रदेशमा गएर नीति बनाउने क्रममै उहाँहरूसँग इङ्गेज हुनुभयो है, एउटा उपाय त्यो भयो। अर्को उपाय भने के हो भने पियर प्रेसर। अहिले मान्य सदस्यज्यू उहाँ हुनुहुन्छ, उहाँहरूलाई क्वेसन गर्नुपर्ने भयो जुन अघि भर्खर आयो कि तपाईँले के गर्नुभयो त ल भन्नुहोस् भनेर अब उहाँहरूको सर्ट अफ अकाउन्टिङ अडिटिङ सुरु हुन्छ। त्यसलाई पोलिटिकल अडिटिङ भन्दा पनि भयो है। तपाईँले 5 वर्षमा के गर्नुभयो ल भन्नुहोस् भन्ने किसिमका प्रेसरहरू अब क्रिएट हुन पर्ने हुन्छ। यो सम्भव पनि छ, यो चाहिँ पार्टीभित्रै पनि यो कुरा सम्भव छ, ठिक छ। पार्टीभित्रैका पनि संस्थाहरूले क्वेसन गर्न सक्छन्, समूहहरूले है।
है। अब त्यसमाथि राष्ट्रिय स्तरमा गइसकेपछि के हो भन्ने मलाई लाग्छ भन्दा अब राजनीतिक हिसाबबाट यताउता भए पनि राष्ट्रिय स्तरमा गइसकेपछि यो मुद्दा चाहिँ कलेक्टिभ हो, कमन मुद्दा हो है भन्ने अन्डरस्ट्यान्डिङ चाहिँ आवश्यक छ। यो कुन पार्टीको हो, कताको हो, दाहिने देब्रे सेन्टर यतातिर नलागिकन ल है इस्युमा सँगै हौँ भन्नुपर्ने स्थिति चाहिँ छ। र त्यसैबाट हामीले चाहिँ धेरै कुराहरू राष्ट्रिय स्तरमा चाहिँ नीतिगत रूपमा गर्न सक्छौँ। जहाँसम्म कार्यान्वयन गर्ने कुराहरूको हदमा हो, त्यो चाहिँ अबको अपर्च्युनिटी वास्तवमा पहिलेको भन्दा अझ राम्रो भयो। अब त्यो के हो भने प्रोभिन्स र लोकल गभर्मेन्टसँग कानुन बनाउने अधिकार पनि छ है, र पैसा पनि छ। भनेपछि अब त्यहाँनिर एउटा त उहाँहरूलाई एजुकेट गर्ने कुरा, अर्को चाहिँ बजेटरी जुन चाहिँ व्यवस्था गर्ने हो त्यसमा अलिक प्राविधिक सहयोग पनि चाहिन सक्छ त्यो, र कार्यान्वयनमा पनि हेल्प गरिदिने। अघि जुन कुरा आयो मलाई के लाग्छ भने पैसा त छुट्यायो तर गर्ने के भन्ने बारेमा क्लियर छैन। त्यो समस्या अहिले मलाई लाग्छ धेरै यस्तो चाहिँ स्थानीय तहको सरकारहरू इभन प्रोभिन्समा पनि यो वर्षसम्म अझै रहिरह्यो। कहाँनिर मलाई लाग्छ भने हामी पनि राष्ट्रिय योजना आयोगमा काफी डिबेट गरे हो। म अलिकति टाइम लिन्छु यसमा, किनभने मलाई लाग्छ यो बडा महत्त्वपूर्ण छ, तपाईँहरूले पछि अगाडि बढ्दा हेर्नुपर्ने।